बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com मा।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईँको विचार विनयसँगको आजको श्रृङ्खला लिएर म सञ्चालक विनयलाल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले सधैँ जस्तै आज पनि हामीहरूलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनोमा पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजनमा यहाँले हामीलाई हेर्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईँको विचार विनयसँगको युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, सधैँ जस्तै आज पनि एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा नै कुराकानी गर्नका लागि उपस्थित भएको छु। आजको मेरो एकजना अतिथि हुनुहुन्छ, नेपालको चितवनबाट जोडिनु भएको छ। एकजना लेखक हुनुहुन्छ र एकजना उहाँ पत्रकार पनि हुनुहुन्छ। विभिन्न कृतिहरू उहाँले प्रकाशन गरिसक्नु भएको छ। यसै सन्दर्भमा हालसालै एउटा कृति उहाँले प्रकाशन गर्नुभएको छ, त्यो पनि एउटा विशिष्ट कृतिको रूपमा लिइन्छ। त्यही कृतिका बारेमा आज हामी लेखकसँग प्रत्यक्ष कुराकानी गर्न गइरहेका छौँ। आजका मेरा अतिथि हुनुहुन्छ लेखक तथा पत्रकार बसन्त पराजुली। उहाँ पत्रकार महासङ्घ चितवनका वर्तमान सभापति पनि हुनुहुन्छ। भाइ पत्रकार बसन्त पराजुलीलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद विनयजी।
आराम हुनुहुन्छ?
ठिक छु, हजुरलाई कस्तो छ?
एकदम ठिक छ बसन्तजी। आज तपाईँ चितवनदेखि अति व्यस्त हुनुहुन्थ्यो र व्यस्तताका बावजुद पनि कुराकानीका लागि उपस्थित हुनुभएको छ, समय दिनुभएको छ। सुरुमै म तपाईँप्रति कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब कुराकानीतिर प्रवेश गरौँ कि तपाईँ एकजना पत्रकार पनि हो। पत्रकारिता गर्दा गर्दै यो लेखनतिर, प्रकाशनतिर कसरी पुग्नु भयो?
यो लेखन, पत्रकारिता र साहित्य सँगसँगै जाने एउटा बाटो रहेछ। भन्न त भनिन्छ साहित्य फुर्सदमा लेखिने र पत्रकारिता हतारमा लेखिने, तर त्यो अहिलेको परिस्थिति र अहिलेको अवस्थाले त्यो ठ्याक्कै साहित्यलाई फुर्सदमा लेखिने विधा पनि होइन र पत्रकारिता हतारमा लेखिने विधा पनि होइन भन्ने कुराको अवस्था देखिरहेको छ। र अहिलेको पत्रकारिता, अहिलेको साहित्य र सँगसँगै गएको अवस्थाहरू र नेपालमा मात्रै होइन विश्वभरि हेर्नुभयो भने पत्रकारहरूले कृति निकालेका र आफ्ना कृतिहरू बाहिर निकालेका उदाहरणहरू प्रशस्त भेटिन्छन्। यसलाई चाहिँ पत्रकारिता र साहित्यलाई चाहिँ सँगसँगै लान सकिन्छ भन्ने एउटा उदाहरण हो भन्ने चाहिँ मलाई लाग्छ विनयजी।
अब यो लेखनप्रति तपाईँको आफ्नो प्यासन हो या तपाईँको सोख हो या रुचि हो?
म पत्रकार हो। 25 वर्षदेखि विगत यहाँ चितवनमा बसेर पत्रकारिता गर्दै आइरहेको छु र मेरो परिचय पनि लेखकभन्दा मलाई पत्रकारै भनेर चिन्नुहुन्छ धेरैले। र म आफूले आफूलाई जुन परिचय दिन जान्छु, परिचय दिँदा मेरो पहिलो पत्रकारिताकै परिचय बाहिर आउँछ। र म मेरा कृतिहरूलाई, मेरो यो चौथो कृति हो, मेरा कृतिहरूलाई म पत्रकारिताको बाई प्रडक्टका रूपमा पनि परिचय गराउन चाहन्छु र मेरो कृतिहरू पत्रकारिताकै बाई प्रडक्ट हो। पत्रकारिताकै सिलसिलामा घुम्दा फिर्दा आएका पात्रहरू र प्रतिनिधिहरू मेरा कृतिका रूपमा आएका हुन् र कतिपय अध्ययन र अनुसन्धानका कुराहरूलाई मैले कृतिमा समावेश गरेको हो।
तपाईँले भर्खरै मात्र एउटा बखान भन्ने उपन्यास लेख्नु भएको छ। यो एउटा ऐतिहासिक विषयवस्तुसँग पनि धरोहरसँग जोडिएको छ। यसको बारेमा डिटेलमा हामी कुराकानी गरौँला। र योभन्दा अगाडि तपाईँले तिनवटा कृति निकालिसके भन्नुभएको छ। त्यो तिनवटा कृतिहरू उपन्यासै थियो या फरक धारमा लेख्नु भएको थियो?
दुईवटा कुमाता र मम्चो नेपाली भाषामा लेखिएको कथा सङ्ग्रह हो र ड्रिमी आइज अङ्ग्रेजी भाषामा लेखिएको कथा सङ्ग्रह हो। र त्यसपछि मैले यो चौथो कृतिका रूपमा बखान उपन्यासको रूपमा आएको छु। यो उपन्यास मेरो पहिलो हो र तपाईँले भन्नुभयो साँच्चै नै उपन्यास एउटा ऐतिहासिक व्यक्तिलाई लिएर लेखिएको उपन्यास हो।
विषयवस्तु, ऐतिहासिक व्यक्ति भएका कारणले गर्दाखेरि पनि यो उपन्यासलाई महत्त्वपूर्ण रूपमा अहिले पाठकहरूले हेरिरहेको अवस्था चाहिँ मैले महसुस गरेको छु।
अब हामी यो कृतिमै छिरौँ। आज के भने हामी विशेष गरी बखानकै कुराकानी गर्छौँ। जस्तो बखान भन्ने जुन टाइटल छ, अब म पनि आफू चितवनकै भएका कारणले मलाई यो नामसँग म एकदमै परिचित छु, तर आज संसारभरिका नेपाली दर्शक र श्रोताहरूले हामीलाई सुनिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई योसँग थाहा नहुन सक्छ। बखान कृतिका बारेमा तपाईँले कसरी चुज गर्नुभयो, कहाँसँग यो सन्दर्भित छ, यो कुराको मुख्य पाटो के हो, त्यतातिर छिरौँ न कसरी।
बखान आफैमा महत्त्वपूर्ण एउटा कृति हो र बखान सिंह गुरुङ प्रजातान्त्रिक योद्धा हुन्, जसले 2007 सालमा कान्छो छोरा प्रजातन्त्रको लडाइँमा गुमायो र 2018 सालको चितवन विद्रोहमा भरतपुर कब्जामा जेठो छोरा लालध्वज गुरुङ गुमायो। जुन दुई दुई छोरा विद्रोहमा गुमाएको एउटा पूर्व नेपाली पूर्व सेनाका क्याप्टेन जो सेना छाडेर भूमिगत भए र भूमिगत भइसकिकन देशमा प्रजातन्त्रका लागि आफ्नो बलिदानी दिए, ती व्यक्तिका बारेमा ती व्यक्तिको जीवनीसँग रहेर केन्द्रीकृत रहेको कृति नै बखान उपन्यास हो। र बखान सिंह गुरुङ भनेको एउटा सहकारीको अवधारणालाई पनि सहकारीको अवधारणासँग जोडेर हेर्ने हो भने पनि उनी सहकारीका एउटा संस्थापक हुन् र नेपालमा सहकारीको अवधारणा भित्र्याउने विश्वेश्वर प्रसाद कोइरालाले जुन समाजवादको परिकल्पना गर्नुभएको थियो, त्यो समाजवादको परिकल्पना सहकारी मार्फत पुरा गर्न सकिन्छ भन्ने अवधारणामा केन्द्रीकृत रहेर बखान सिंह गुरुङले जुन सहकारी भित्राउनु भयो 2013 सालमा, त्यो नै नेपालको पहिलो सहकारी थियो। त्यो सहकारीको जन्मदाता बखान सिंह गुरुङलाई मूल केन्द्रमा राखेर जुन उपन्यास तय भएको छ, जुन बखान
दर्शक श्रोता महानुभावहरू, हामी कुराकानी गरिरहेका छौँ आजको एपिसोडमा पत्रकार तथा लेखक बसन्त पराजुलीसँग। भर्खरै यहाँ प्राविधिक गडबडी भएको छ, नेपालमा सम्भवतः उहाँको इन्टरनेट डिस्कनेक्ट भएको छ। आज यहाँले हामीलाई eneplis.com khabarmala.com हेरिरहनु भएको छ, चाहिँ यहाँ जोडिनु भएको छ, प्लिज कन्टिन्यू।
जुन सहकारीको इतिहाससँग जोडेर मैले जुन एउटा कृति तयार गरेको छु, त्यो कृति पाठकहरूको माझमा आएको छ। अहिले देश विदेशबाट यो कृतिलाई महत्त्वका साथ हेर्नु भएको छ र त्यसमा त्यो यो जुन माया दिनुभएको छ पाठकहरूले, त्यो मायाबाट म अलिकति पुलङ्कित पनि भएको अवस्था छ विनयजी।
प्रसन्नजी, अब यो तपाईँले बखान सिंह गुरुङ एउटा ऐतिहासिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व र त्यही माथि पनि सहकारीको चाहिँ प्रणेता भनेर भनि नै सक्नु भएको छ। अब बखान सिंह गुरुङलाई नै तपाईँले चुज गर्नुको तात्पर्य चाहिँ के थियो?
मैले तपाईँलाई भने चितवन एउटा सबैभन्दा ठुलो, म 25 वर्षदेखि चितवन बेसमा रहेर पत्रकारिता गरेँ र यो पत्रकारिता गर्दै गर्दा चितवनको माटो, हरेक माटोले मलाई चिन्यो र यो भूमिलाई विश्व सामु पहिचान गराउनु पर्ने दायित्व एउटा पत्रकारको नाताले पनि थियो र जसका कारणले गर्दा यो भूमिको पहिचान दिनका लागि यो भूमिमा चितवनको बस्ती विकासदेखि लिएर चितवनको इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका बखान सिंह गुरुङ नै उपयुक्त पात्र हुन् भन्ने मलाई लाग्यो र जुन पात्र देशको इतिहास रचेका पात्र, प्रजातन्त्रका लागि लडेका पात्र, उनै पात्रलाई चाहिँ मुख्य विषयवस्तु बनाउँदै गर्दाखेरि भोलि पाठकहरूको लागि पनि त्यो रुचिको विषय हुन सक्छ भन्ने लागेर नै मैले यो विषयलाई चाहिँ छनौट गरेको हो।
अब तपाईँको छनौटमा तपाईँ कतिको सफल हुनुभएको छ भन्ने तपाईँ आफूलाई लागिरहेको छ, किनभने पुस्तक बजारमा आइसकेको छ, पाठकको हातमा परिसकेको छ, यो क्रिया प्रतिक्रियाबाट तपाईँलाई कतिको मैले न्याय गरेँ भन्ने लाग्छ?
अहिले किताब बजारमा आएको छ। किताबमा बजारमा आइसकेपछि पाठकहरूले जुन मलाई रेस्पोन्स दिइरहनु भएको छ, एउटा पाठकले किताब पढिसकेपछि अथवा उपन्यास पढिसकेपछि उहाँले कुनै न कुनै रूपमा आफ्नो कुरा फेसबुकहरू अब यो सार्वजनिक सामाजिक सञ्जालहरूमा पोस्ट गरिरहनु भएको अवस्था छ। यो भनेको के हो भने उहाँलाई किताबले छोआ छ, किताबले छोएको छ भन्ने महसुस एउटा लेखकले गर्न सक्दो रहेछ। या कतिपय पत्रकारहरू, कतिपय तपाईँको समीक्षकहरू, कतिपय पाठकहरूले किताबलाई पढ्नु भएको छ, उहाँहरूको प्रतिक्रिया निकै सकारात्मक रूपमा आएको छ र उहाँले आफ्नो समीक्षाको रूपमा पनि यो किताबको समीक्षा भटाभट लेखिरहनु भएको छ। अहिले सामाजिक सञ्जालहरूमा र अनलाइनहरूमा पनि यसको समीक्षाहरू एकपछि दोस्रो 10 दिन पनि विमोचन भएको छैन। धेरै पाठकहरूले यसको प्रतिक्रिया पोजिटिभली दिनुभएको कारणले गर्दाखेरि कतै न कतै यो पाठकहरूको माझमा उहाँहरूले मन पराउनु भएकै विषयमा लेखेछु कि भन्ने मलाई लागेको छ। र अरू कुरा त मैले आफूले मेरो किताब यस्तो छ भनेर धेरै व्याख्या गर्नुभन्दा पनि पाठकहरूले पढेर यो किताबलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने लाग्छ र पाठकहरूको मूल्याङ्कन नै मेरो श्री सम्पत्ति हुनेछ विनयजी।
अब तपाईँले यो चौथो कृति निकालिसक्नु भएको छ, यो अनुभव तपाईँलाई प्राप्त धेरै नै भइसकेको छ। तपाईँ एकजना लेखकलाई कुन बेलामा सबैभन्दा बढी सन्तुष्टि हुँदो रहेछ? तपाईँले कुनै विषयवस्तु लेख्नलाई तपाईँलाई शीर्षक छनौट गर्दाखेरिको सन्तुष्टि, अथवा तपाईँले त्यो लेखनलाई सिद्ध्याउँदाखेरिको सन्तुष्टि, प्रकाशन गरिसकेको सन्तुष्टि, अथवा पाठकबाट पाएको त्यो चाहिँ एउटा प्रतिक्रिया जुन तपाईँको सकारात्मक त्यो सन्तुष्टि, यसलाई कसरी मापन गर्नुहुन्छ?
यसलाई यसरी हेर्नुपर्छ होला विनयजी। अब यो रिसर्चको पाटोको अलिकति रिसर्चको विषयवस्तु हो चितवनको इतिहासको कुरा, र जुन रिसर्च गरेर सक्दै गर्दाखेरिको एउटा खुसी र एउटा लेखकले त्यसलाई पाण्डुलिपिको रूपमा तयार गर्दाखेरिको एउटा खुसी र त्यसलाई सम्पादन सकेर प्रकाशनका लागि तयारी गर्दाखेरिको एउटा खुसी र प्रकाशन भएर बजारमा आउँदाखेरि प्रकाशकले लेखकलाई एउटा पुस्तक तेरो पुस्तक निस्क्यो है भनेर दिएको जानकारी र पुस्तक हात पर्दाखेरिको एउटा खुसी र पाठकहरूले पढिसकेपछि जुन पाठकहरूको प्रतिक्रिया कस्तो हुन्छ के हुन्छ भनेर लेखकको एउटा कौतूहल अवस्थामा बसेको अवस्थामा पाठकहरूले जुन प्रतिक्रिया दिनुहुन्छ त्यो उहाँहरूको प्रशंसा योग्य प्रतिक्रियाले चाहिँ अर्को सबैभन्दा ठुलो खुसी दिन्छ जस्तो लाग्छ। मैले त्यो अहिले महसुस गरिरहेको छु।
हजुर, अब यो दर्शक श्रोता महानुभावहरूलाई जानकारी पनि गराउँ कि आज हामी बखान उपन्यासका लेखकसँग कुराकानी गरिरहेका छौँ, जो बखान सिंह गुरुङका बारेमा उहाँले यो कृतिमा छ भनेर भनिरहनु भएको छ। र बखान सिंह गुरुङ एकजना ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँले भनिसक्नु भएको छ। तर उहाँले जब चितवनमा बसाइ सुरु गर्नुभयो, अहिले चितवनको भरतपुर महानगरपालिका अन्तर्गत जुन शारदानगर अन्तर्गत पर्छ, पहिला यसलाई बखानपुर पनि भन्ने गरिन्थ्यो, उहाँकै नामबाट यो ठाउँको बस्ती विकास पनि भएको हामी पाउँछौँ। अब यो बखानपुरको विकासको कुराहरू तपाईँको उपन्यासमा कहीँ रिलेट छ कि छैन बसन्तजी?
यो बखानपुर बस्तीको विकासका कुरामै केन्द्रीकृत रहेरै बनेको उपन्यास हो यो। र तपाईँलाई एउटा जानकारी गराउँ, चितवन आफैमा तपाईँ बखान सिंह गुरुङले नै अवधारणामा, बखान सिंह गुरुङकै अवधारणामा विकास भएको जिल्ला हो। र जब 2009 सालमा बखान सिंह गुरुङ चितवन विविध कारणले झर्नुभयो र चितवन झरिसकेपछि उहाँले चितवनलाई व्यवस्थित बस्ती विकास गराउनु पर्छ भन्ने योजनाका साथ उहाँ अगाडि बढ्नुभयो। त्यसपछि राजा महेन्द्रसँग उहाँको भेट भयो र राजा महेन्द्रसँगको समन्वय र उहाँहरूको वार्तालापमा चितवनलाई एउटा बस्ती विकास गराउने र एउटा बसाइसराई गराएर चितवनको बस्ती विकास गराउने भन्ने योजना तय भयो। त्यसको फलस्वरूप पछि 2013 सालमा योजनाबद्ध रूपमा चितवनको बस्ती विकासको योजना बन्यो र चितवनमा मध्य पहाडी क्षेत्र विशेष त लमजुङ, तनहुँ, गोर्खा, कास्की लगायतका जिल्लाहरूबाट चितवन बस्ती सराई गरेर आउने क्रम बढ्न थाल्यो र यो व्यवस्थित बस्ती विकासको चरणकै क्रममा बखान सिंह गुरुङ जुन आएर बस्दै गर्दाखेरि बखान सिंह गुरुङको नाममा भएको शारदानगर र पछि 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 यो ठाउँको नाम नै जुन त्यो बेलामा 2018 सालको 2017 सालको पश्चात राजा महेन्द्रले जुन प्रजातन्त्रलाई निर्वाचित सरकार अपदस्थ गरेर प्रजातन्त्र हातमा लिए, त्यसपछि 2000 बखान सिंह गुरुङ लगायतका काङ्ग्रेस जनहरू भूमिगत भए। त्यस भूमिगत पछि उनले गरेको सङ्घर्ष र 2018 सालको चितवन कब्जा पछि कब्जा गर्दै गर्दा बखान सिंह गुरुङ नरकटियागञ्जमा भूमिगत अवस्थामै थिए। त्यो अवस्थामा 2018 सालमा उनको जेठो छोरा मारिए र जेठो छोरा मारिसकेपछि उनी विक्षिप्त अवस्थामा भूमिगत अवस्थामै थिए र त्यो बेलामा यहाँ नेपालमा पनि उनको घर जल्नेदेखि लिएर सबै घटनाक्रमहरू भएको छ र यी कुराहरू यता बस्ती विकासको कुरा, यता उनी भूमिगतको कुरा सँगसँगै जस्तो अगाडि बढ्दै जाँदाखेरि अन्तमा जुन उनीले उनीले चर्चेको शारदानगरको सम्पूर्ण सम्पत्तिहरू जफत गरियो। शारदानगरलाई बखानपुरलाई शारदानगरका रूपमा परिभाषित गरियो तत्कालीन शासकबाट र त्यसपछि त्यो शारदानगरको रूपमा दर्ज भएर बस्यो। र एउटा जानकारी गराउँ, 2022 सालको जुन चितवन भागबण्डा चितवन विभाजनका क्रममा जुन बखानपुर रहेको क्षेत्र पछि बखानपुरमा गुन्जानगर र शारदानगर दुवै गाउँ पञ्चायतहरू थिए त्यो बेलामा र त्यो एक बखानपुर गाउँ पञ्चायत थियो। पछि विभाजित हुँदै गर्दाखेरि गुन्जानगर र शारदानगरको रूपमा विभाजन गरियो। यसको प्रमुख कारण तत्कालीन विद्रोही भनौँ, तत्कालीन जो विगत अवस्थामा रहेका बखान सिंहलाई राज्य पक्षबाट हेर्ने दृष्टिकोण र वक्र दृष्टिका कारणले नै यसको नाम परिवर्तन गरिएको थियो। र त्यो कुरा हरेक इतिहास र अध्ययन गर्दाखेरि भेटिने कुरा हो र त्यो कुरालाई मैले एउटा अध्ययनको सिलसिलामा पाएका कुरालाई एउटा आख्यानका रूपमा बखानमा समावेश गरेको छु। विनयजी।
बस्नेतजी, एउटा ऐतिहासिक व्यक्तित्वको बारेमा ऐतिहासिक कृति को रूपमा जुन प्रकाशन भएको छ, बखान सिंह गुरुङ पूर्व मन्त्री पनि हुनुहुन्थ्यो। अब उहाँले जुन सहकारी, अब उहाँ एउटा राजनीतिक व्यक्तित्व हुँदाहुँदै सहकारीको स्थापना गर्नुभयो, जो आज पनि बखान सहकारीको रूपमा अहिले शारदा नगरमा त्यो सञ्चालनमा छ। अब यो सहकारीको कुरालाई कसरी रिलेट गर्नुभएको छ यो तपाईँको?
मैले तपाईँलाई अघि सुरुमै भने, बीपी कोइराला समाजवादी नेता हुनुहुन्थ्यो र उहाँको अनुयायी बखान सिंह गुरुङले नेपालमा एउटा सहकारी स्थापना गर्नुपर्छ भन्ने अभियान छेड्नुभयो र जसको फलस्वरूप तत्कालीन बखानपुरमा सहकारी संस्था गठन गर्नुभयो, जुन अहिले तपाईँले त्यसको नाम शारदानगर भनिराख्नु भएको छ। र त्यो सहकारी संस्था 2013 सालमा स्थापना भएको थियो, जुन सहकारी संस्था नेपालको पहिलो सहकारी संस्था बन्न पुग्यो। र त्यो बेलामा विश्वभरिमै विशेष त बेलायतदेखि विकसित देशहरूमा पनि सहकारीको अवधारणा आइसकेको अवस्था थियो र नेपालमा पनि त्यो अवधारणालाई भित्राउनका लागि बखान सिंह गुरुङले खेल्नुभएको भूमिकालाई प्रशंसनीय रूपमा लिनुपर्छ। जुन अहिले सहकारीले देश विकासका लागि एउटा कोसे ढुङ्गाको रूपमा एउटा देशको अर्थतन्त्रको एउटा मेरुदण्ड सहकारीलाई मानिएको छ। त्यो मेरुदण्डको सुरुवाती अवस्थामा बखान सिंह गुरुङले जुन शुभारम्भ गर्नुभयो त्यो बेलामा बस्ती विकास सँगसँगै बसाइँ सरेर आउने व्यक्तिहरूलाई, जुन बसाइँ सराएर चितवन आउनेहरूलाई खानाका लागि अन्नको व्यवस्था गर्नका लागि र कुटो कोदालो र हलो जोत्नका लागि हलो उपलब्ध गराउनका लागि जुन सहकारीको अवधारणा विकास गरिएको थियो, त्यही सहकारीको अवधारणा आज आएर अर्थतन्त्रको एउटा विकासको एउटा खम्बाको रूपमा विकास भएको छ। त्यसको सुरुवाती अवस्था भनेको बखान सिंह गुरुङले नै चितवनबाट सुरु गर्नुभएको थियो। त्यो कुरालाई चाहिँ स्पष्ट रूपमा उपन्यासमा उल्लेख गरिएको छ।
अब यो अहिले
त्यही कुरालाई चाहिँ आख्यानीकरणका रूपमा उपन्यासमा उल्लेख गरिएको छ। त्यस कारणले गर्दा यो उपन्यासलाई एउटा सहकारी अभियन्ताहरूले आफ्नो एउटा इतिहासको दस्तावेजको रूपमा पनि लिन सक्नुहुन्छ।
बस्नेतजी, अब यो अहिले नेपालमा एक किसिमको सहकारी तरङ्ग भएको छ। नेपाल सहकारीको यो बिगबिगी एउटा सहकारी काण्डै काण्डले मुछिरहेको बेलामा राजनीति पनि त्यतातिर प्रभावित भइरहेको अहिलेको परिवेश छ नेपालको। यो परिवेशमा तपाईँको यो उपन्यास आएको छ जहाँ सहकारीको प्रणेताको बारेमा जसले सुरुवात गर्नुभयो उहाँको चाहिँ कसरी सुरुवात भएको थियो भनेर इतिहास लेखिएको छ। अब यो अहिलेको सहकारी जुन काण्ड छ नेपालको, त्यो काण्डसँग यो तपाईँको उपन्यासले कसरी रिलेट गर्छ, कसरी यसलाई प्रभाव पार्न सक्छ या कसरी
त्यसलाई अहिले पछिल्लो चरणको सहकारीहरूमा भएका जुन घटनाक्रमहरू एकपछि अर्को बाहिर आइरहेका छ, यो पाटोमा त म जान चाहन्न। यो पक्कै नै अहिले अदालतको विचाराधीन विषयमा छ। मैले गरेको र मैले गरेको अध्ययनमा पाएको कुराहरू चाहिँ सहकारी सुरुमा स्थापनाको चरणका कुरामा नेपालमा सहकारी स्थापनाको चरण र सहकारीलाई जुन कन्सेप्टमा विकासका चरणमा लगियो त्यो कुरालाई चाहिँ मैले उपन्यासमा उठाएको छु।
अब पाठकहरूले तपाईँले लेख्नुभएको यो उपन्यासलाई जस्तो चितवनभित्रका र चितवन बाहिरका मान्छेहरूले यो उपन्यास किन पढ्ने?
यो चितवन मात्रै नभइकन अब देश विदेशमा बस्नुभएका पाठकहरूको लागि पनि चितवन एउटा सबैभन्दा महत्त्वपूर्ण जिल्ला हो। यो चितवनको बस्ती विकास कसरी भएको थियो भन्ने एउटा कौतूहलता, एउटा एउटा कौतूहलता सबैलाई हुनु स्वाभाविक हो।
हजुर।
जुन कौतूहलता आफैमा रह्यो, त्यो कौतूहलतालाई मेट्नका लागि पनि पाठकले यो किताब पढ्नै पर्ने हुन्छ। र यो कृति उपन्यास भए पनि एउटा ऐतिहासिक विषयवस्तुमा टेकेर बनेको एउटा आख्यान हो, जसले गर्दाखेरि पाठकलाई पढ्नका लागि रुचिकर बनाएको छ। र यो आख्यान पढ्दै गर्दाखेरि एउटा ऐतिहासिक विषय र चितवनको माटो बोल्ने हुँदाखेरि चितवनको माटो भनेको देशकै एउटा केन्द्रबिन्दुको माटो हो, त्यसलाई चाहिँ व्यवस्थित रूपमा बुझ्नका लागि चाहिँ पाठकहरूले बुझ्नुहुन्छ र त्यसलाई महत्त्वको रूपमा लिनुहुन्छ भन्ने लाग्छ। अर्को चितवन बस्ती विकास गर्दै गर्दा योसँग जोडिएको चितवन राष्ट्रिय निकुञ्ज र वन क्षेत्रको व्यवस्थापन र त्यहाँ हुने वन्यजन्तुहरूको क्रियाकलाप नै उपन्यासमा समेटिएका छन् र यी कुराहरूले पनि चितवनको एउटा पहिचान दिन्छ। र वन्यजन्तु हेर्नका लागि चितवनको बाघ गैँडा हेर्नका लागि विश्वभरिबाट नागरिकहरू चितवन आउनुहुन्छ र उहाँहरूको लागि त एउटा कृतिमै त्यो विषयमा प्रस्तुत गरेर देखाइदिएको छु र त्यो कृति पढेर पनि चितवनको बारेमा जान्न सक्नुहुन्छ र जसले अहिले भइरहेको पर्यटन प्रवर्धनलाई पनि त्यसले टेवा पुग्छ भन्ने विश्वास लिएको छु।
बस्नेतजी, अब यो जस्तो पाठकहरूको एउटा प्रतिक्रिया हुन्छ, जसले कि पुस्तक किनेर पढ्नुहुन्छ उहाँहरूको दृष्टिकोण फरक होला, तर यो जसरी तपाईँले प्रकाशन गर्नुभयो, अहिले तपाईँले भनिरहँदाखेरि यसमा धेरै आयामहरू जोडिएका छन्। एउटा चितवन जिल्लाको परिवेशलाई तपाईँले जोडेको भनिरहनु भएको छ, अर्को त बखान सिंह गुरुङको व्यक्तित्वको बारेमा जोडिएको छ, उहाँको ऐतिहासिक राजनीतिक व्यक्तित्वबारे जोडिएको छ, सहकारीको चाहिँ आन्दोलनको परिवेशको कुरा जोडिएको छ। यी डिफ्रेन्स कुरा जोडिरहँदाखेरि चितवनकै व्यक्तित्वहरूबाट, राजनीतिक व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरूबाट तपाईँले प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ यो कृतिप्रति?
यसको मेरो सूचनाको स्रोत भनेको चितवनकै राजनीतिक व्यक्तित्व तथा समाजसेवी र विभिन्न अध्ययन अनुसन्धान र जनबोलीहरू हो। त्यो जनबोलीहरूलाई आधार मान्दाखेरि जसले मलाई सूचना दिनुभयो उहाँहरूले यो किताबलाई उत्सुकताका साथ हेर्नु भएको छ। यसले गर्दाखेरि यो किताब, यो कृति, यो उपन्यासलाई उहाँले महत्त्वका साथ हेर्नु भएको भएर पनि यो अलिकति चितवनवासीका लागि मात्रै होइन, चितवनभन्दा बाहिर बस्नुभएका जो पाठकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि यो किताब निकै उत्सुकताका साथ हुनुहुन्छ। अहिले मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका पाठकहरूले जुन सामाजिक सञ्जाल मार्फत सम्पर्क गरिरहनु भएको छ, तपाईँको कृति कुन पुस्तक पसलमा पाइन्छ, तपाईँको कृति कसरी पढ्न पाइन्छ भनेर जानकारी लिइरहनु भएको छ। मैले पाएको सूचना अनुसार विदेशबाट पनि, अब अहिले तपाईँ अमेरिकामा हुनुहुन्छ, अमेरिकाबाट, अस्ट्रेलियाबाट, जापानबाट अहिले यो किताबको माग भइरहेको छ र यो युरोपबाट पनि यो किताबको माग भइरहेको छ। यो भनेको के हो भने किताबले अलिकति माग बढेर गएको छ। यो माग बढेको भनेको पाठकहरूको मन यसले थोरै तान्न सकेको छ भन्ने मलाई लाग्छ र अझै पनि धेरै पाठकहरूको प्रतिक्रिया लिनु छ। मैले मेरो किताब यस्तै छ भनेर मैले भन्नुभन्दा नि पाठकहरूले नै यो किताबलाई चाहिँ तेरो किताब यस्तो रहेछ, तेरो किताबमा यो यो कमजोरी रहेछ या तेरो किताब तेरो उपन्यासमा यो यो राम्रो पक्ष रहेछ भनेर सुझाव दिइदिनु भयो भने मेरो अब आउने आगामी कृतिहरूका लागि पनि परिमार्जित गर्नका लागि मलाई सहज पुग्छ भन्ने लाग्छ विनयजी।
अब प्रायःजसो कृतिहरू लेखकले भोगेका, देखेका समय सन्दर्भलाई मिलाएर धेरै विशेष कुराहरू काल्पनिक रूपमा लेखिएको हुन्छ। काल्पनिक पात्रहरू, काल्पनिक घटनाक्रमहरू र काल्पनिक कुराहरूलाई जोडिएको हुन्छ विषय अन्तरङ्ग बनाउनका निम्ति भने तपाईँको यो कृतिमा रियालिटी कति छ र तपाईँको काल्पनिक पक्ष कति छ?
अब त्यसलाई यसरी रियालिटी यति काल्पनिक यति भनेर त नभनौँ, तर एउटा सत्य कुरा चाहिँ के हो भने सत्य घटनालाई काल्पनिक कल्पनाले चाहिँ छोपेर रचना गरेको पुस्तक हो यो कृति हो, उपन्यास हो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब यो पठनीय बनाउनका लागि एउटा सत्य घटनालाई एउटा पठनीय बनाउनका लागि केही काल्पनिकताका कुराहरू जोडिएका छन् र यसले गर्दाखेरि यो कल्पना र सत्यता यो बराबरी रूपमै अगाडि बढेको छ भन्ने मलाई लाग्छ। यसलाई हेर्दाखेरि चाहिँ के हो भने यो सत्य घटनामा रहेको घटनालाई तोडमोड गर्न पनि धेरै गाह्रो हुन्छ, जसले तपाईँको इतिहास बाङ्गिन्छ र इतिहास बङ्ग्याउँदै गर्दाखेरि पनि त्यसलाई फेरि इतिहास मात्रै हुँदाखेरि पनि एउटा पाठकलाई पढ्नको लागि रुचिकर बनाउन सकिँदैन। यो दुवै कुरालाई मध्यनजर गरेर लेखकले दुवै कुरालाई ध्यान दिएर मैले लेख्ने काम गरेको छु।
भनेपछि अब यो कृति पढिसकेपछि पाठकहरूले कम्तीमा पनि चितवनको बारेमा, बखान सिंह गुरुङका बारेमा, बखान सहकारीका बारेमा र बखानपुरका बारेमा जुन एउटा चाहिँ सुनिरहेका कुरालाई उहाँले पुनर्ताजगी गर्न सक्नुहुन्छ भन्नेमा हामी विश्वास गर्न सक्छौँ।
मैले सुरुमै तपाईँलाई भनेको थिएँ, एउटा ऐतिहासिक व्यक्ति हुन् बखान सिंह गुरुङ भनेर। बखान सिंह गुरुङको आफ्नो जीवनी त आफ्नो ठाउँमा भयो, यसले जीवनीसँगै पर्यावरण, संस्कृति का बारेमा पनि यसले तपाईँको बोल्छ। एउटा कुरा तपाईँलाई जानकारी गराउँ, बसाइँ सराईसँगै जो पहाडी क्षेत्रबाट चितवन बस्ती विकास गर्नुभएका गुरुङ समुदायको गुरुङ संस्कृति, नेवार समुदायको नेवार संस्कृति पनि यो उपन्यासमा सँगै पहाडबाट चितवन झरेको अवस्था छ, या अर्थात् संस्कृति आयातित छ। यो संस्कृति मान्छे मात्रै होइन, संस्कृति पनि आयातित छ भन्ने कुरा पनि उपन्यासले देखाएको छ। र चितवन थारूहरूको बस्ती हो र चितवनको परिचय दिने उपन्यास लेख्दै गर्दाखेरि थारूहरूको बारेमा लेखिएन भने यो अपुरो हुन्छ। त्यसले गर्दाखेरि थारूहरूको जीवनी, थारूहरूको संस्कारलाई पनि यो उपन्यासमा समावेश गरिएको छ। यसले हेर्दाखेरि चितवन जुन मिश्रित बस्ती छ र मिश्रित संस्कृति छ, यो कुरा उपन्यासले उठाउन खोजेको छ। राजनीतिसँगै विविध संस्कृति, विविध धर्म, विविध जनजाति, आदिवासीहरूका कुराहरूलाई चाहिँ उपन्यासले सशक्त रूपमा उठाएको छ भन्ने मलाई लाग्छ। एउटा लेखकले भन्ने र लेख्ने कुराहरू यो सशक्त रूपमा लेखेको छु भन्ने मलाई चाहिँ लाग्छ।
अब यो तपाईँको चौथो कृतिको रूपमा आएको हुनाले अलिकति यसलाई तपाईँले सुरुमा भन्नुभएको छ एउटा इतिहाससँग पनि जोडिएको रिसर्चमा जानु पर्या हुनाले त्यसमा लागेको छु भन्नुभएको छ। यो सबै गर्दाखेरि तपाईँलाई कतिको अलिकति आफ्नो खटाइमा होइन, तपाईँको मेहनत अरू कृतिको तुलनामा कतिको बढी भयो यसमा?
अब म बखानपुरमै जन्मिएको, बखानपुरमै हुर्किएको व्यक्ति हुँ एउटा, जसले गर्दाखेरि मलाई यो विषयलाई अध्ययन गर्नको लागि तुलनात्मक रूपमा बाहिरबाट आउने लेखकहरूलाई भन्दा थोरै सजिलो भयो। त्यति मात्र नभइकन म चितवनकै पेरिफेरीमा, जो बखानपुरको बस्ती विकाससँगै म चितवनकै पेरिफेरीमा बसेर लगभग 25 वर्षदेखि पत्रकारिता गर्दै आइरहेको छु, जसले गर्दा यहाँको माटोलाई चिन्नका लागि मलाई धेरै सजिलो भएको छ। त्यो सँगसँगै यहाँका किंवदन्तीहरू र यहाँ बखान सिंहका बारेमा भनिने शब्दहरू नि मलाई धेरै जानकारीमा छ। त्यति मात्रै होइन, म पनि तनहुँबाटै बसाइँसराई गरेर मेरो परिवार पनि चितवन बस्ती विकास का क्रममा चितवन आउनु भएको परिवार हो। मेरो बुवाहरू 2018 सालमा चितवन झर्नु भएको हो, जो त्योभन्दा 9 वर्ष अगाडि बखान सिंह गुरुङ चितवन आउनु भएको थियो। उहाँ पनि तनहुँबाटै चितवन आउनु भएको हो। यसले गर्दाखेरि मलाई कुनै न कुनै रूपमा तनहुँ र चितवनको सम्बन्ध मलाई कुनै न कुनै रूपमा जानकारी र पहिचान छ र जानकारीमा पनि छ। त्यो कुरालाई मैले थोरै अध्ययनको पाटोलाई जोडेर उपन्यासमा आफूले उल्लेख गर्ने जमर्को गरेको हुँ। जुन मलाई चितवनको माटोले चिन्यो, त्यो माटोलाई मैले चिनाउने काम गरेको हो विनयजी।
बस्नेतजी, अब हामीले यो कृतिको बारेमा धेरै कुरा गरिसकेका छौँ। यति धेरै कुरा गरिसकेपछि पक्कै पनि हामीलाई आज सुन्नुभएका, हेर्नुभएका दर्शक र श्रोताहरूले यो बखान कृति मलाई पढ्न मन लाग्यो भनेर उहाँको जिज्ञासा पक्कै जागेको हुनुपर्छ, यसले जगाएको हुनुपर्छ। देशदेखि विदेशसम्म प्रवासमा रहनुभएका धेरै चितवनका, विशेष गरी चितवनका चितवनवासीहरू अहिले विभिन्न देशमा प्रवासमा हुनुहुन्छ। उहाँहरूले यो सुनिसकेपछि यो कृतिलाई पक्कै पनि पढ्न खोज्नुहुन्छ। अब नेपालमा भएका पाठक र विदेशमा भएका पाठकले यो तपाईँको कृतिलाई, पुस्तकलाई कसरी पढ्न सक्छन्, कसरी किन्न सक्छन्, के छ यसको प्रायोजन?
अहिले नेपालमा भएका पाठकहरूले त नेपालका मुख्य मुख्य सहरहरू, जो पूर्वदेखि पश्चिमसम्मका सहरहरू, तपाईँ झापा भन्नुहोस् अथवा विराटनगर भन्नुहोस् अथवा नारायणघाटै भन्नुहोस्, म अहिले जुन सम्पूर्ण किताब नारायणघाटमै छु र नारायणघाटमा सम्पूर्ण किताब नारायणघाट लगायत अन्य पसलहरूमा पनि यो किताब छ। र पोखरा भन्नुहोस्, बुटवल भन्नुहोस्, नेपालगञ्ज भन्नुहोस् र धनगढी भन्नुहोस्, हरेक सहरमा, काठमाडौँको त कुरै नगरौँ, यसको प्रकाशनै काठमाडौँबाट भएको हो र काठमाडौँ शिखा बुक्सले यो किताब प्रकाशनमा ल्याएको हो र त्यसले गर्दाखेरि देशैभरि पुस्तक पसलहरूमा अहिले पुस्तक उपलब्ध छ र पाठकहरूका लागि सजिलो छ। र अहिले त विभिन्न अनलाइन व्यवसायहरूबाट पनि अनलाइनहरूले पनि किताब उपलब्ध गराइरहनु भएको छ र तपाईँहरूले एउटा अनलाइनमा गएर पनि किताब खरिद गर्न सक्नुहुन्छ, सिधै प्रकाशन गृहमा अर्डर गरेर पनि उहाँहरूले डेलिभरी गरिदिन सक्नुहुन्छ। र अहिले विशेष त नेपालका हरेक पुस्तक पसलहरूले डेलिभरीको व्यवस्था गरेका छन् र।
र तपाईँ सम्पूर्ण किताब नारायणगढमै सम्पर्क गर्नुभयो भने पनि देशभरिका पाठकहरूका लागि किताब डेलिभरीको व्यवस्था पनि सम्पूर्ण किताब नारायणगढले गरेको छ। र तपाईँलाई आवश्यक पर्दाखेरि किताब विश्वभरिका जुन कुनै कुनामा पनि रहनुभएका पाठकले तपाईँलाई आवश्यक पर्यो भने किताब उपलब्ध गराउने व्यवस्था प्रकाशकले पनि गरेको छ, अनलाइन जुन खरिद बिक्री केन्द्रहरूले पनि गरेका छन् र सम्पूर्ण किताब नारायणगढले पनि गरेको छ। विनयजी, किताब खरिदका लागि त्यति धेरै गाह्रो छैन, तपाईँले आवश्यक पर्यो भने सम्पर्क गरेर लिन सक्नुहुन्छ।
अझै क्लियर भएन। जस्तो नेपालमा भएकामा तपाईँले भनिसक्नु, नेपालभन्दा बाहिर विदेशमा रहनुभएकाहरूले कुन अनलाइन प्लेटफर्म मार्फत किन्न सक्नुहुन्छ? यो तपाईँले जस्तो कतिपय नेपालबाट प्रकाशित भएका कृतिहरूलाई एमाजोनमा राख्ने र एमाजोनबाट कृतिहरू बिक्री हुने चलन छ।
अहिले
नेपालमा एमाजोन नभएको कारणबाट तपाईँले त्यहाँ देख्न सक्नुहुन्न, तर विदेशमा चाहिँ अनलाइन किन्दाखेरि के हो स्रोत?
विदेशमा चाहिँ तपाईँको विशेष त अब यो मैले प्रकाशन गृहसँग पनि अझै राम्रोसँग बुझ्नै पर्ने अवस्था छ।
हजुर।
उहाँहरूले चाहिँ अहिले विशेष त नेपालको उहाँहरूको आफ्नै पनि शिखा प्रकाशनले आफैले पनि डेलिभरीको व्यवस्था मिलाएको छ र उहाँलाई नेपालमा उहाँहरूको शिखा प्रकाशन अहिले वेबसाइटमा जानुभयो भने त्यसको सबै सम्पर्क नम्बरहरू तपाईँ पत्ता लगाउनुहुन्छ र उहाँहरूले पनि तपाईँको डेलिभरीको विश्वभरि नै डेलिभरीको व्यवस्था मिलाएको छ।
ए।
किताब तपाईँले अर्डर गर्नुभयो भने उहाँहरू आफैले पठाइदिनुहुन्छ। तपाईँ अहिले सम्पूर्ण किताब नारायणगढमा म अहिले यहीँ बसेर तपाईँसँग गफ गरिरहेको छु। सम्पूर्ण किताब नारायणगढमा पनि तपाईँ सम्पर्क गर्नुभयो भने सम्पूर्ण किताब नारायणगढले पनि तपाईँलाई किताब उपलब्ध गराइदिन्छ। अहिले सम्पूर्ण किताब नारायणगढले विश्वका हरेक कुनामा पाठकहरूले माग गरेको किताब पुर्याइरहेको छ। त्यसले गर्दाखेरि किताबका लागि धेरै त्यति ठुलो गाह्रो छैन विनयजी, त्यति हो चासो कति लिने र त्यसका लागि सम्पर्क कसरी गर्ने भन्ने मात्रै हो।
ठिक छ। तपाईँले आफूले पनि बुझेर यसलाई अझै पाठकहरूलाई सहज कसरी हुन्छ भन्ने कुरामा पक्कै पनि ध्यान दिनुहुनेछ भन्ने हामी विश्वास गर्छौँ। किनभने चितवन बाहिरका धेरै दर्शक श्रोताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो कुरा सुनिसकेपछि पक्कै पनि जिज्ञासा जाग्न सक्छ र पढ्न उहाँहरूलाई मन लाग्न सक्छ। यसका लागि तपाईँले भोलिका दिनमा प्रकाशकसँग सोधेर पनि यसलाई अझ सहज बनाउनुहुन्छ भन्ने लाग्छ मलाई। हामी कुराकानीको अन्त्य अन्त्यमा आएका छौँ बसन्तजी। अब यो कृति प्रकाशित भइसकेपछि अहिलेसम्मको परिस्थिति हेर्दाखेरि तपाईँले पाउनुभएको यो कृतिबाट पाउनुभएको आनन्द सन्तुष्टि के छ? कुन कहाँ पुगेको छ तपाईँको त्यसको माप?
अब खुसीको कुरा त त्यसलाई मापन कसरी गर्ने र विनयजी, सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने मेरो यो चौथो कृति हो। मेरो चौथो कृति पाठकहरूले पनि क्रमशः तेरो कृतिको परिष्कृत चाहिँ तपाईँको सुधार हुँदै आछ भनेर मलाई सुझाव दिइरहनु भएको छ। यसको मतलब के हो भने मेरो यो अहिलेको कृति पाठकहरूले थोरै मन पराइदिनु भएको छ र त्यो नै मेरो ठुलो उपलब्धि हो र मेरो ठुलो सम्पत्ति पनि त्यही हो र आनन्द पनि त्यसैमा हुँदो रहेछ। जब एउटा पाठकले कृति तयार गर्छ र पाठकहरूको माझमा पुर्याउँछ, एउटा लेखकले त्यो कृतिलाई बाहिर लाँदै गर्दाखेरि पाठकले जब प्रतिक्रिया सकारात्मक दिनुहुन्छ, त्यहाँभन्दा ठुलो खुसी त के हुन्छ र विनयजी?
अब यो त तपाईँको एउटा सन्तुष्टिको मापन भयो लेखकको, तर अर्को एउटा व्यावसायिक रूपमा आर्थिक रूपमा यसको बिक्रीबाट वितरणबाट प्राप्त हुने जुन सङ्कलन छ, यसले नेपालमा लेखकहरूलाई आत्मनिर्भर बनाउन सक्ने अवस्था रहेछ अहिले पछिल्लो अवस्था?
होइन, यस्तो छ, लेखकहरूको पनि अवस्था कस्तो छ भने लेखकहरू, राम्रा लेखकहरू, जो चलेका लेखकहरूले लेखनलाई आफ्नो व्यावसायिकतामा पनि लगिरहनु भएको अवस्था छ। निश्चय नै धेरै लेखकहरू लेखकबाट मात्रै या पुस्तकबाट मात्रै जीविका निर्वाह गर्न नसक्ने अवस्थामा पनि हुनुहुन्छ। तर जसले तपाईँको लेखनलाई आफ्नो मूल पेसा बनाउनु भएको छ र लेखनलाई आफ्नो जुन आफ्नो व्यवसायको रूपमा अगाडि लैजानु भएको छ र जुन लेखनलाई आफ्नो आफूले यसैलाई आफ्नो जीवन भनेर लाग्नुभएका लेखकहरू लेखेरै आफ्नो परिवार पाल्नेदेखि लिएर आफ्नो जीवन निर्वाह गर्नुभएको अवस्था पनि छ। यो भनेको लेखेर पनि बाँच्न सकिन्छ भन्ने अवस्था चाहिँ नेपालका लेखकहरूमा छ र त्यसो भन्दैमा सबै लेखकहरूको अवस्था त्यही छ भन्ने कुरा चाहिँ होइन। र कतिपय अब म तपाईँलाई के भन्न चाहन्छु भने एउटा लेखकका लागि लेखक भनेर आउनेहरूका लागि त्यो एउटा सोख हुन सक्ला र लेख्नकै लागि लेख्नेहरूका लागि सोख हुन सक्ला र समाज र जुन समाजका लागि लेख्ने, पाठकका लागि लेख्नेहरू जीवन्त भएर बसेका छन्।
हजुर।
उनीहरूका लागि जीविका निर्वाह, लेखनले जीविका निर्वाहका लागि समस्या छैन विनयजी।
हस्, एकदमै धेरै धेरै धन्यवाद बसन्तजी। तपाईँको यो बखान कृतिको बारेमा आज मलाई लाग्छ विस्तृत रूपमा हामीले दर्शक श्रोताहरूलाई कुराकानी राख्न सफल भयौँ भन्ने मलाई लाग्छ। र म अनुरोध पनि गर्न चाहन्छु दर्शक श्रोताहरू जो चितवनसँग सम्बन्धित हुनुहुन्छ, जो चितवनको बारेमा बुझ्न र जान्न चाहनुहुन्छ, कृपया यो बखान उपन्यासलाई यहाँले पढ्नुहोला, खोजेर पनि पढ्नुहोला, किनेर पढ्नुहोला भन्ने अनुरोध गर्न चाहेँ। आज हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले आफ्नो विचार व्यक्त गरिदिनुभयो, समय दिनुभयो, यसका लागि म कार्यक्रमको तर्फबाट तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु बसन्तजी।
तपाईँलाई पनि धन्यवाद छ विनयजी, जो अमेरिकाबाट नेपाल, त्यही माथि पनि चितवनमा म बस्ने, चितवनलाई बेस बनाएर काम गर्ने एउटा पत्रकार र लेखकलाई जुन मौका दिनुभयो त्यसका लागि धन्यवाद। मेरो उपन्यासका बारेमा जुन तपाईँले मेरो राय बुझ्नुभयो र मेरो राय राख्ने एउटा मौका दिनुभयो त्यसका लागि धन्यवाद दिन चाहन्छु विनयजी।
हस्, धेरै धेरै धन्यवाद बसन्तजी। तपाईँको यो बखान कृतिले अन्य कृतिका तुलनामा अझ यसले चाहिँ एउटा हौसला पाओस्, धेरैभन्दा धेरै पाठकहरूको माझमा यो पुग्न सकोस् भन्ने शुभेच्छाका साथ कार्यक्रमबाट छुट्टिन्छु। दर्शक श्रोता महानुभावहरू, यहाँले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई हेर्नुभयो। 89.8 मेगाहर्जको रेडियो साइनमा सुन्नुभयो, अभियान टेलिभिजन र साइनो न्युज.कममा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र सुन्ने श्रोताहरूलाई आजका मेरा अतिथि हार्दिक बसन्त पराजुली र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।